र बोली वचनलाई पक्का चाहिँ हुनुपर्छ, त्यहाँभन्दा बढी त्यसमा अब के भनिरहनु। अर्को कुरा यहाँले जुन कोट्याउनु भयो, संविधान संशोधन गरेर राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न नचाहेकै कारणले त्यो सरकारको पतन भएको एउटा महत्त्वपूर्ण कारण त्यो हो। र यो सरकारको जन्म संविधान संशोधन गरेर मुलुकको राष्ट्रिय समस्याहरूलाई हल गर्नका लागि जन्मिएको सरकार हो। सरकारको सबभन्दा प्राथमिकताको कार्य सङ्घीय गठबन्धनले उठाएको 26 मुद्दे मागहरूलाई सम्बोधन गर्न, संविधानसँग सरोकार रहेका विषयहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो र सरकारले आफूले कार्यान्वयन गर्नका लागि। र अहिले चाहिँ के छ भने सरकारले को काम कारवाही हेर्दाखेरि प्राथमिकताको विषयमालाई छोडेर खुद्रा विषयमा लागेका छन्। खुद्रा विषयमा, तफसिलका विषयमा बढी लाग्ने, तर प्राथमिकता नम्बर 1 संविधान संशोधन, दोस्रो नम्बरको मुद्दाहरूको खारेजी अनि बन्दीहरूलाई रिहाई गर्ने जस्ता कार्यहरूको अहिले प्रारम्भ पनि नगर्नु बडो दुखद कुरा हो। चाहिँ के हो भन्दाखेरि सरकारमा जाने आउने माध्यम बनाइएको छ, जुन गलत हो। कोही सरकारमा भइहाल्यो भने त्यसलाई टिकाउने माध्यम अनि सरकारमा जाने माध्यम आउने माध्यम बनाउनु हुँदैन दुई देशको बीचको सम्बन्धलाई। हुन त संविधान भारत र नेपालको बीचमा, पछिल्लो सरकारको बीचमा जुन दूरी बढेको थियो, त्यो दूरी संविधान पनि एउटा विषय थियो। यसलाई सम्बोधन गरेर मधेसका मागहरू, आदिवासी जनजाति, महिला, शिल्पी, दलित, खस लगायतकाहरू सीमान्तीय समुदायहरूको मुद्दाहरूलाई जो राष्ट्रिय सवालका विषय हुन् तिनलाई संवैधानिक रूपले संशोधन गर्ने, संविधानमा संशोधन गरेर सम्बोधन गर्ने पछिल्लो सरकारले नचाहेका कारणले पनि र आन्दोलनमा आफ्नो अधिकारका लागि लडिरहेको आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा निहत्था जनतामाथि जुन नरसंहार गरियो, यी कारणबाट सम्बन्ध वास्तवमा दूरी बढेको हो। कतै काम थियो भने पनि हुन्छ हतार हतार हतारमा। तेस्रो के हो भन्दाखेरि राष्ट्रिय समस्याहरूलाई सम्बोधन गरेर संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाएर संशोधन गरेर र मधेसको मात्रै मुद्दा, यो त राष्ट्रिय मुद्दा हो, मधेसबाट उठेको भए पनि सङ्घीयतासँग जोडिएको सवाल छ, समावेशितासँग जोडिएको सवाल छ, पहिचानसँग जोडिएको सवाल हो, भ्रष्टाचार, कालाबजारी र लुटतन्त्रसँग जोडिएको सवाल छ, भूकम्प पीडितसँग जोडिएको सवाल छ, अनि लैङ्गिक विभेद र असमानतासँग जोडिएका सवालहरू छन्। जुन राजनीतिक उठान भएको छ त्यसलाई कुनै क्षेत्रीय या कुनै जातीय समस्या भन्नु हुँदैन, यी समस्याहरू राष्ट्रिय समस्या हुन्। यो मुलुकले यसलाई समाधान गर्नुपर्छ। गरिकन आफ्नो प्रतिबद्धता र सहमतिलाई पुरा नगरिकन दिल्लीमा गएर जाने बेला दिल्ली जाने, फर्किँदा बिल्ली भएर फर्किनु नपरोस् उहाँलाई। किन भन्दाखेरि हरेक ठाउँमा सवाल उठ्छ, खै के गरे त, आफ्नै देशको जनतालाई सँग गरेका प्रतिबद्धताहरू पुरा नगर्ने प्रधानमन्त्रीहरू कुनै पनि देशमा जाँदाखेरि पहिलो सवाल त्यही उठ्छ कि आफ्नो जनतालाई व्यवस्था गर्ने बेलामा सबभन्दा प्राथमिकताको विषयहरूलाई हल गरेर जानुपर्नेमा यसलाई लथालिङ्ग छोडेर चाहिँ भारत जाने, त्यसपछि आउने बित्तिकै फेरि अमेरिका जाने।
उहाँलाई देशको समस्या प्रधानमन्त्रीले हल गर्नुको सट्टा विदेशी टुरमा अमेरिका अब अन्त कता कता जाने हो, त्यता बढी उहाँ रुचाउनु भएको छ। यो गलत परम्परा हो, प्रवृत्ति हो। गरेर जानुपर्छ। हाम्रो भारतसँग यो समस्या छ, यसमा यो वार्ता हुन्छ। त्यसका गृह कार्यहरू कूटनीतिक च्यानलबाट पहिला नै भइसकेको हुनुपर्छ। त्यो पनि चाहिँ के छ भन्दाखेरि हामीलाई जानकारी भएको छैन। र भारत र नेपालको बिचको सम्बन्ध अझ राम्रो होस् भन्ने त मेरो शुभकामना सधैँ नै रहन्छ। तर यो जुन तरिकाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ आफ्ना मुलुकलाई लखालिङ्ग छोडेर, आफ्ना प्रतिबद्धताहरूलाई भुलेर गर्नुपर्ने आफ्ना प्राथमिकता कार्य नगरेर, त्यसले गर्दा के हुन्छ भन्दाखेरि भारतमा पनि सवाल उठ्यो भने उहाँले जवाब दिने ठाउँ हुन्न र विश्वसनीयतामा कमी हुन्छ। यसलाई प्रमुख ध्यान दिनुपर्छ, राष्ट्रिय समस्याहरूलाई महत्त्व दिनुपर्छ। त्यो महत्त्व नदिने नेताको, आफ्नै मुलुकका समस्याहरूलाई महत्त्व नदिने, समाधान नगर्ने, लखालिङ्ग छोड्ने नेताको विदेशमा पनि सम्मान उस्तै खालको हुन्छ। त्यसपछि संहिताका प्रिन्सिपलहरूलाई पनि अपनाउनुपर्छ। लोकतन्त्र अपनाएपछि लोकतान्त्रिक मूल्य मान्यतालाई पनि आत्मसात गर्नुपर्छ। संघीयतामा स्थानीय निकाय भनेको प्रदेशको सरकारको विषय हो। प्रादेशिक सरोकारका विषय स्थानीय निकाय हुन्, केन्द्रीय सरोकारका विषय होइनन्। पहिलो कुरा, प्रदेशहरूलाई दुरुस्त गर्ने, राज्य पुनर्संरचना नै अहिले ठेगान छैन, संविधानैको ठेगान छैन, यसलाई संशोधन गरेर राज्य पुनर्संरचना लगायतका विषयहरू पहिला सच्याउने, त्यसपछि चाहिँ के हो भन्दाखेरि लोकल बडीको चुनावमा जानुपर्ने र लोकल बडीको चुनाव गराउने काम चाहिँ प्रादेशिक सरकारहरूको हो। अब यत्रो 17-18 वर्षसम्म नगराउने आज हतार किन भएको? आज हतार यस कारणले भएको छ कि केन्द्रले सोझै तल्लो निकाय स्थानीय निकायमा हात हालिसकेपछि प्रदेशको त कामै परेन। प्रदेशको चाहिँलाई धरापमा पार्ने, संघीयतालाई धरापमा पार्ने षड्यन्त्रका तहत स्थानीय निकायको चर्चा चलाइएको हो र संविधान संशोधन नगरिकन आदिवासी, जनजाति या मधेसी लगायतका समुदायहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन नगरिकन कुनै पनि चुनाव अहिले हुन सक्ने अवस्था छैन। चुनाव हुन सक्दैन जबसम्म संविधान संशोधन गरेर मुद्दा हल गरिँदैन। षड्यन्त्र म सुन्दैछु कि संशोधनको लागि संशोधन गरिदिने, अनि सारा हङ्गामा गर्ने संशोधन भयो भयो भनेर अनि जाने, त्यो हुँदैन। समस्यालाई समाधान गर्ने गरी संशोधन गर्नुपर्छ। सुशील कोइरालाको पालामा दुईटा धारामा एउटा चाहिँ जनसङ्ख्या, भूगोल र जनसङ्ख्यालाई जनसङ्ख्या र भूगोल पारेर रको यताको शब्द यता पारेर यता पारेर हुन्न। त्यस कारणले आफ्नै मनले यदि सरकारले हामीहरू के अरे पक्षहरूसँग गठबन्धन या मोर्चासँग सहमति नै नगरिकन, समस्यालाई समाधानै हुने नगरिकन, हामीले उठाएका मुद्दाहरूलाई सम्बोधन नगर्ने गरी संशोधन गर्यो भने त्यो संशोधनका लागि संशोधन हुन्छ, त्यसको हामी विरोध गर्छौँ। त्यस्ता संशोधनले समस्या हल गर्दैन। भनेको थिएँ ऋषिजी कि सरकार गठन भएको 2 दिन भएको थिएन, हतार हतार दुईतिर दूत पठाउने जुन काम गरेको कूटनीतिक रूपले त्यो गलत काम थियो, त्यसले राम्रो म्यासेज दिएन, यसको असर पछि पर्छ। एउटा असर चाहिँ हेर्नुभयो, अर्को असर हेर्नुहोला यसपछि।